200 रुपियाँ फाइन झन्डै तिरायो नि यो मान्छेले। भिडियो देख रहा है ना, उन लोग के लिए भी थोड़ा आशीर्वाद दे दीजिए ना, प्रार्थना कर दीजिए।
हाँ, यूट्यूब के हैं।
हाँ, इन लोग को थोड़ा।
एक भाव दे दीजिए।
Hello, good evening everyone, this is your Dawa and you guys are watching Sherpa Vlogs. र आजको भ्लगमा चाहिँ म कहाँ आइरहेको छु भन्दाखेरि चाहिँ हामी कहाँ आइरहेको छु,
We are in ISKCON Mandir.
त्यो चाहिँ कहाँनिर हो?
ISKCON मन्दिर त कहाँ भन्नु अब, स्कनपट्टि नै हो स्कन मन्दिर।
स्कन मन्दिर भनेको चाहिँ त्यहीँ स्कन मन्दिरकै त्यो पाइहाल्छ हो अटो, जहाँबाट पनि स्कन मन्दिर भन्यो भने चाहिँ पुऱ्याइदिइहाल्छ त्यहाँबाट।
यता आउने बाटो चाहिँ यता सेवक रोडबाट आउँदा हुन्छ।
अन्त आज चाहिँ हामी खासमा चाहिँ के गर्नु आएको थियौँ? हामी चाहिँ आज चाहिँ खासमा चाहिँ तपाईँको फुड भ्लगहरू बनाउनु आएको थिएँ हो। त यहाँनिर चाहिँ यस्तो भइदिइरहेको रहेछ। अन्त त्यही हो, अब यो भ्लग स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ यसो भगवान्को पनि दर्शन सर्शन गरिदिउँ भनेको नि होइन, कि के भन्छौ? भगवान्को यसो दर्शन गरेर चाहिँ भ्लग गरिदिउँ भनेर चाहिँ आएको थिएँ। त्यही भएर किप इन्जोइङ the vlog. अन्त लास्ट भ्लगमा तपाईँहरूले मलाई होइन हामीलाई धेरै धेरै माया दिनुभयो, त्यसको लागि धेरै खुसी लाग्यो।
आउने भनेर के डिसाइड गरेको थिइनँ, खानु निस्केको थिएँ, दावाले चाहिँ मलाई मन्दिर ल्यायो।
अन्त मन्दिर आउनु परेन, पहिला दर्शन गरेर त भ्लग स्टार्ट गर्नु पऱ्यो नि, के कसो हो गाइजहरू? सिनेमेटिक सर्टहरू लिनु पर्ला जस्तै छ, के के भन्छौ?
फर्स्ट मन्दिर गएर दर्शन गरौँ।
त्यसको लागि जुत्ता खोल्नु पऱ्यो नि त। अन्त तिमीले त्यहाँ होइन 200 रुपियाँ फाइन लाग्छ लेखिरहेछ त्यहाँ। यहाँ चाहिँ जुत्ता राख्यो भने चाहिँ 200 रुपियाँ फाइन, झन्डै तिरायो नि यो मान्छेले, 200 तिरायो नि हौ, झन्डै झन्डै 200 तिरायो नि हौ, झन्डै 200 चिरायो नि हौ मलाई।
अन्त पहिला त हामीले यहीँ राख्थ्यो त जुत्ता। यता साइडमा होला।
ऊ अगाडिपट्टि छ हौ। कति सालपछि आएको तिमी?
सालमा आएको होइन, 1 2 3 महिना 4 महिना बाद आएको होला। आएको थिएँ म लास्ट टाइम नानाहरूसँग।
3 महिना 4 महिनाको बाद?
नानाहरूसँग आएको थिएँ नि त लास्ट टाइम।
अँ अँ
नाना त्यसमा दिदीहरूसँग आएको थिएँ।
अँ अन्त
मजा आएको थियो त्यति बेला।
पेमादीहरूसँग चाहिँ के गर्नु आएको, घुम्नु लागि
यी त भिडियो बनाउनु पाउँदैन होला, यताबाट घुम्नुपर्छ।
हो? सो अब एक राउन्ड लगाइदिउँ। मजाको आर्टहरू बनाएको
यो स्कन मन्दिर भनेको चाहिँ कसको मन्दिर हो? कुन चाहिँ भगवान्को? ए, मेनली चाहिँ तिनीहरू हिन्दूहरू हो है? ए, आर्टहरू चाहिँ मजा मजाको बनाएको रहेछ नि। आर्टहरू चाहिँ मजाको छ। दामी दामी, मजाको रहेछ, मजाको रहेछ। अन्त अहिले खाँदाखेरि चाहिँ क्या रियाक्सन चाहिँ तिम्रो त्यहाँ नर्मल होइन नि फेरि।
गरेर खिच्दैछु। मजा मजाको आर्टहरू रहेछ यहाँनिर गाइजहरू। This is known as ISKCON Mandir.
Selfie and photography in front of Lord deity strictly prohibited. Violation of the act will
Penalty of rupees 500. 500 रुपियाँ चिलाएको छ भने चाहिँ लु फोटो खिचै अगाडिपट्टि आएर।
चिला
राम्रो रहेछ, राम्रो रहेछ, राम्रो लाग्यो, दामी दामी दामी।
कस्तो राम्रो
यो चाहिँ मेरो 360 भ्यू हो। यो चाहिँ इस्कन मन्दिरको 360 भ्यू ओभर दामी, एपिक एपिक। यो माथिको जुन चाहिँ यो काठकोहरू बनाएको छ नि, त्यो चाहिँ दामी देख्दिएको है, सायद त्यस पलिस गरेर बनाएको जस्तो क्या। राम्रो लाग्यो, राम्रो लाग्यो, राम्रो छ, राम्रो छ।
प्रभु जी तो हम पुजारी हैं, तो भगवान का खाना भोग का लिए थोड़ा कुछ चंदा दिए प्रभु जी, यति पूजा बात बोलना होगा प्रभु जी। আপনার সাংবাদিক, সাংবাদিক,
हाँ, क्या सांबादिक मतलब
সাংবাদিক বোঝে না? আচ্ছা, উদ্দেশ্য যাই হোক, ভগবানকে একটু দিয়ে প্রভু जी, भगवान।
बुद्धिस्ट है हम। हाँ, आशीर्वाद मांग दीजिए अच्छा से भगवान के लिए, ठीक है?
अच्छा, thank you, thank you, thank you.
आशीर्वाद दे दीजिए।
हे भगवान आपका भला करिए। পার্বতী কুমতি ধন সুন্দর ব্যক্তি দান করে পার্বতী।
भ्युवर्सलाई
गुरुजी, मेरा ये YouTube में चैनल है, तो जो जो अभी मेरा ये वीडियो देख रहा है ना, उन लोग के लिए भी थोड़ा आशीर्वाद दे दीजिए ना, प्रार्थना कर दीजिए।
এই তো, হ্যাঁ হ্যাঁ, यूट्यूब के, हाँ
हाँ, इन लोग को थोड़ा प्रार्थना कर दीजिए, आशीर्वाद दे दीजिए भगवान को बोल के बता दीजिए।
हाँ, thank you, thank you, thank you. अच्छा, thank you. माता जी, माता जी के तो यहाँ ये এবং চ্যানেল এবং এটাকে শক্তিশালী করুক এবং পূজা উন্নতি লাভ করুক, এই
नहीं नहीं, इधर। धन्यवाद गुरुजी, आते रहेंगे।
হ্যাঁ, thank you.
Okay, खुसी लाग्यो यहाँनिर आएर हो। तपाईँहरूलाई पनि आशीर्वाद माग्दैछु, के कसो लाग्यो तपाईँहरूलाई? आशीर्वाद मन पऱ्यो होला होइन? हो, मलाई चाहिँ एउटा चिज देखाउनु मन लाग्यो, हेर न, यहाँनिर चाहिँ लेखिरहेको छ selfie and photography in front of the Lord भनेर क्या, रेस्ट्रिक्टेड रहेछ कि।
ढोग्नु भनेको अन्त
तर यहाँनिर मान्छेहरू हेर्नु न, ए मजाले फोटो खिचिरहेको छ। त्यही भन्दै अच्छा गुरुजी,
हलुवा र पुरी बाहिर गएर खाउँ न, बस्नु बाहिर गएर बाहिर गएर बस्नु
जाउँ न, खाइदिउँ न, यहाँभित्रै खाइदिइहालौँ न, केही हुँदैन हौ। हाम्रो भ्युवर्सहरूलाई पनि यसो आशीर्वाद पायो होइन, हेर्नेहरूलाई, हेर्ने नहेर्ने जसलाई पनि चेन्ज गरा पो भन्दै थियो त्यो गुरुजीले। यहाँनिर चाहिँ यस्तो रहेछ, माथि लाइटको कुनै के हेर्नु जान्छौ?
बिच्चा खाउँछु त्यो यो भनेको
अँ, लाइटको कुनै के हेर्नु जान्छौ भनेको त बिच्चाको हुँदो रहेछ भनेर भन्दैछ क्या। त्यही भएर
के त्यो के पो भन्छ यस्तोलाई।
इस्कन मन्दिरको यात्रा पनि यहीँसम्म रह्यो र अब चाहिँ हामी हल्का प्रसाद खानेछौँ। एक भ्लग गर न भनेको भ्लग गर्नु नि मान्दैनौ। दामी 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 मजाको रहेछ। आम्बो आम्बो आम्बो, के गर्छ? उताबाट जानु दिन्छ? एन्ट्री नो एन्ट्री रेस्ट्रिक्टेड लेखिरहेछ त, किन रिस्क लिइरहनु हो ब्रदर? ठिकै भन्छौ।
अन्त जहाँ जानु
ओ अन्त सुन न, हाम्रो हिजोको भ्लगलाई चाहिँ राम्रो माया आएछ, के भन्न चाहन्छौ त्यसको लागि तिमी चाहिँ?
तपाईँहरूको मायाको लागि thank you so much.
त्यसरी माया दिँदै गर्नुहोस्। हामी त्यही मायाले मोटिभेट हुँदै तपाईँहरूलाई राम्रो राम्रो भिडियो ल्याउने छु र एन्टरटेन गर्नेछु। त्यति के भन्नु अरू। अनि जो जसलाई मन पर्यो भिडियो, तपाईँहरूले तपाईँको फ्यामिली फ्रेन्ड्सहरूलाई पनि सेयर गरिदिनुहोस्।
सेयर गरिदिनुहोस् है।
अन्त सेयरिङ is caring, त्यो भएर सेयर गरिदिनुहोस्।
कतिको सेयर चाहिँ कतिको गर्नुपर्ने,
सेयर चाहिँ फेसबुकको फ्रेन्ड लिस्टमा गएर, मेसेन्जरमा गएर जो जो एक्टिभ छ त्यसलाई डङ्की डङ्क सेयर गर्ने हो।
टक्क फेसबुकको मेसेन्जरमा चाहिँ जो जो एक्टिभ छ लिङ्क कपी गर्यो पेस्ट गर्यो, do subscribe लेख्यो, त्यस्तो।
त्यस्तो। अन्त वाट्सएपमा जति पनि कन्ट्याक्ट लिस्टहरू छ होइन, वाट्सएपमा सबैलाई सेयर गर्ने।
वाट्सएपमा चाहिँ सबैलाई सेयर गर्ने, अन्त हामीलाई सपोर्ट गर्ने है। बेलुका तर मान्छेहरू निकै हुँदो रहेछ हौ यहाँनिर है। यो भजन कीर्तनको लागि होला नि,
अहिले त अझै भजन सक्यो होइन, यो टाइममा सक्यो, बेलुकाको 6 बजीतिर आयो भने चाहिँ हुन्छ होला, ठिक्कै भेट दिएको हुन्छ। भजनहरू सुन्नु मजा पनि आउँछ क्या।
भजन कीर्तनको लागि आएको जस्तो भजन कीर्तनको लागि चाहिँ है हाम्रो गगाहरूलाई ल्याउन चाहिँ ठिकै हुने रहेछ। एकचोटि त बन्द रहेछ,
ए
कस्तो खालको रहेछ हौ दिल्लगी, कोभिडले गर्दाखेरि बन्द भइदिएको क्या एक्जिट चाहिँ।
होइन, अस्तितिर त
ल टाटा बाई बाई। के भन्छ हाम्रो इस्कन मन्दिरको आज जे जे थियो हेऱ्यो होइन। अब चाहिँ हल्का भोक लाग्ला जस्तो पनि भइरहेको छ। सो अब गएर फास्टफुडतिर यसो झम्टी मलाई होइन, भोक लाग्ला जस्तै भएको छैन,
भोक लाग्यो नि अन्त मलाई ड्युटीबाट सिधै ल्याएको होइन तिमीले।
खाइदिउँ न अन्त बाहिर के कसो हुन्छ गएर होइन, गाइजहरूलाई पनि खुवाइदिउँ।
नखुवाइदिउँ होला, मलाई पुग्दैन होला। निस्केको भर्खर निस्केँ। अन्त अब यता सेवक रोड भएर नै जाने। अघि चाहिँ हामी उता हैदरपाडाहरू भएर आएको थिएँ भित्रबाट। अन्त अब चाहिँ मेन रोड सेवक रोडहरू भएर निस्किनु भनेको छु, किनभने त्यहाँ चाहिँ फास्टफुड कर्नरमा कहीँ पसेर खाएर जाउँ भनेर। किनभने मैले सिधै दावाले चाहिँ ड्युटीबाट लिएर आएको हो, ड्युटी जस्तो आयो रुम आएर चेन्ज गरेर आइहालेको हो। अन्त भोक लागिरहेको छ, सो अहिले भेटौँ। अहिले चाहिँ हामी सेवक रोड आइपुगेँ। अन्त टाइम चाहिँ 8 बजिसक्यो, 8 बजेर 4 मिनट भयो भर्खर। अन्त अब हामी फास्टफुड कर्नरमा आइपुगेँ। यहाँ छु एम बजारको अगाडि, त्यहाँ चाहिँ पुरा फास्टफुड कर्नरहरू छ, जहाँ चाहिँ स्टलहरू पुरा लाग्छ। त्यहाँ आइपुगेको छु। दावालाई पर्खिरहेको छु, दावाले स्कुटी पार्क गर्दैछ। अनि अब चाहिँ खाने, तपाईँहरूलाई म खाएको देखाउँछु। आज चाहिँ अस्ति चिया बनाएको देखाएँ, अहिले चाहिँ खाएको देखाउँछु।
त्यो तपाईँको एम बजारको अगाडिपट्टि र यहाँनिर चाहिँ भोक भोक लागिरहेको छ। सो यहाँनिर आइरहेको छु खानु लागि, हल्का के हुन्छ के खानु, फुचका चाट कहाँ पाउँछ, माग नि त लु चाट खाइदिउँ।
चाट खाउँ, चाट एउटै खाउँ न, सेयर गरेर खाउँ, अरू पनि खानुपर्छ नि त। एउटै खाउँ, सेयर गरेर खाउँ, अरू पनि भक्कु खान्छ।
लु माग नि त अन्त, तिमीलाई के खानु मन छ त्यही माग लु, त्यही खाइदिउँ,
समोसा चाट खाउँ ल, पापडी चाट खाने, पापडी चाट बनाइदिनु न एउटा, एउटा
जुन चाहिँ खाँदा नि हुन्छ। यो चाहिँ तपाईँहरूलाई देखाइदिएको नाइट लाइफ इन सिलगढी भनेर चाहिँ कस्तो हुँदो रहेछ भनेर हो। यो night life in Siliguri Papdi chaat अरे, पापडी चाट मगाएको रहेछ उसले।
papdi chaat.
अन्त हेरौँ भैयाले कसरी बनाइदिँदैछ।
यो राम्रो पापडी त भेटेन त, पापडी त भेटेन त,
त कस्तो रहेछ पाउन
तातो छ नि त।
तातो हो बल ए मलाई खुवाउ त। अमिलो नुनिलो गुलियो पिरो टाटो
सबै टेस्ट भेटाउँछ।
के डर लाग्दो,
कहाँ म
त्यति खास लागेन है। है
नुन बेसी भेटाएँ।
पापडी चाट राम्रो त राम्रो रहेछ, तर नुन भक्कु हालेछ भैयाले। मजा आइदिएछ, मजा आइदिएछ। अहिले चाहिँ छु म एम बजारको अगाडिपट्टि। कहिले लु अलिकति चेन्ज हुन्छ सोध न, खाइसकेर चाहिँ कस्तो चेन्ज हुन्छ भनिदिएको। 2000को चेन्ज हो क्या, 2000।
छैन त यहाँ
और यहाँ पे क्या मिलता है सबसे बेस्ट?
सबसे बेस्ट ये टिकिया चाट होता है ना,
आपका यहाँ पे कौन सा है बेस्ट?
रनिङ ये है सबसे
ये और ये टिक्की ना, कैसा करके प्लेट है ये चाट?
30, इसका साथ में आता है।
और ये साथ में आता है ना? ठीक है ठीक है, धन्यवाद भैया।
अनि
सोधा ना,
दाइवाला पुच्का हुन्छ? कसरी हो?
40 का प्लेट है।
एक प्लेटमा कति पाउँछ?
हाँ?
एक प्लेटमा कति?
एक प्लेट में कितना होता है?
एक प्लेट में 7 पीस आता है।
एक प्लेट दीजिए न।
लो एक प्लेट चाहिँ पड्काइदेऊ त, चेन्ज हुन्छ भनेर सोधिहाल पहिल्यै।
2000 का चेन्ज होगा, कट दीजिए ना।
2000 का तो नहीं है, नहीं है, उतना कुछ बिक्री है नहीं, 500 कर सकते हैं।
दावाले चाहिँ आज 2000को नोट लिएर आएको थियो होइन, अन्त चेन्ज त कसैको पनि छैन, कसैको पनि दिँदैन, सबैले मैले पे गर्नु पर्दैछ खाँदै।
खासमा चाहिँ मैले हो भन्छ जानी बुझी लिएर आएको, चेन्जै हुँदैन भनेर। अब चाहिँ टक्क स्पेसल पुच्का इन्जोय गरिदिउ। 40 रुपियाँ में कितना मिलता है भैया? 10 पीस।
7 अरे,
दही वाला 7 पीस है।
ओ
8 दीजिए न, एक पाउ दे दीजिए।
बनाउँदो रहेछ भैयाले चाहिँ।
Look like a guy who can treat me right. Boy, take a chance when you let me ride. I could be the best thing in your life. Baby, let's take a drive, take a drive. Baby, let's take a drive, take a drive. Baby, let's take a drive, take a drive.
यही है ना?
नहीं, लाओ, इसमें है रायता बुनिया आएगा।
क्या क्या डाले है भैया इसमें?
इसमें डाले हैं फुचका, आलू, प्याज, मसाला, धनिया पत्ता, रायता बुनिया, दही, मीठा,
बस इतना ना?
ओके, भुजिया।
ठीक है ठीक है, एक बार टेस्ट करके देखते हैं भैया।
ठीक ठीक।
चाखा त कस्तो रहेछ,
तिमी रियाक्सन देऊ लु।
खाइदियो ल गाइजहरू।
कस्तो छ? दामी।
दामी
लु खाइदिनु, मेरो मुख अट्दैन होला।
दामी दामी दामी, मजाको खाँदै गर न। यस्तो रहेछ है गाइजहरू, दामी रहेछ। कति 40 रुपियाँमा 7वटा है, एउटा फाउ दियो भैयाले।
7वटा भैयाले एउटा पाउ।
बहुत अच्छा था भैया। आपका नाम क्या है,
टेस्टिंग बनाते हैं। संतोष कुमार महतो।
कहाँ से?
हम तो बिहार से है।
इधर सिटी मॉल एम बाजार सेवक रोड 2007 से इधर उद्घाटन किया है दुकान।
सबसे
2007 से इधर लगा रहा है।
त्यही हो भैया, सन्तोष बोला ना भैया, नाम क्या बोला?
संतोष कुमार महतो।
सन्तोष भैयाको दोकानमा आएर खाइदिनु होला सबैजनाले, एम बजारका अगाडिपट्टि। ठिक है भैया, आएंगे।
ठीक है।
सन्तोष भैयाको दोकानमा खुवाइ भयो। अब मोमो त नखाउँला अब।
मोमो चाहिँ नखाउँ,
अन्त त्यही हो, यो स्टल देखेर चाहिँ आएको यहाँनिर।
एउटै मात्रै खाउँ कि
त्यो तिमीले खान्छौ नि, खर्छौ नि त तिमीले गर्छौ। 2000को चेन्ज, 2000को चेन्ज छैन भन्छ होला नि त।
दिनु परेन मलाई।
आइपुग्यो हामी चाहिँ यहाँनिर। के खाने अरे?
स्पेसल के हो भन न? बदाम सेक, काजु सेक, लस्सी सेक, फालुदा, रबडी फालुदा,
स्पेसल में क्या है भैया?
स्पेशल में बादाम सेक है, काजू सेक है, फालूदा है, आइसक्रीम है, कुल्फी है,
सभी का बता दियो।
एक बोलिए ना।
सबसे स्पेशल क्या है?
रबड़ी फालूदा है।
रबडी फालुदा।
खाने खाइदिउँ न अन्त, दे दीजिए ना,
खाने
एक
एक केक दीजिए। रबडी फालुदा अरे लु, खान्छौ होइन?
खान्छु।
वहाँ पे मैं रखो यार,
कसरी खान्छौ? कसरी खान्छौ?
फालुदा देखेर त गिलिक गिलिक भन्दैछ नि।
कहाँ लग गया?
फालुदा चाखिदिउँ न आज। मेन्यु चाहिँ यहाँ रहेछ, तर भैयाले चाहिँ भन्यो कुन चाहिँ अरे
कौन सा बनाना है, केसर में या रबड़ी में?
केसर बना दीजिए।
त्यहाँनिर त के डरलाग्दो भिड हो है।
महालक्ष्मी तुलसी आइसक्रिम।
भैयाले बाल्यो नि अब बत्ती सत्ती बाल्यो नि अब चाहिँ भैयाले बत्ती सत्ती बाल्यो नि अब भैयाले अब जादु देखाउँछ नि अब। मेन चाहिँ त्यही हो, लजाउनु चाहिँ भएन क्या पब्लिकको अगाडि। के के भन्छौ न,
लजाएर त अन्त कहिले
लजाएर अन्त के भन्छ। टिस्यु दिजेन भैया, हेलमेटमा झर्छ है डल्लै। Thank you. के हो यो चाहिँ? रबडी। यो त उज्यालोमा आउन।
रबडी केसर फालुदा,
रबडी केसर फालुदा अरे लु, अब उसले चाहिँ टेस्ट गर्छ है।
केसर फालुदा
कस्तो रहेछ?
मिठो हो।
गुलियो डरलाग्दो।
गुलियो चाहिँ गुलियो।
बजारको बिचमा हामीले चाहिँ फालुदा इन्जोय गरिरहेको छौँ। यहाँनिर चाहिँ ट्राफिकहरू पनि डरलाग्दो छ। सो कस्तो हुँदो रहेछ त हौ। खोइ देऊ त, पक्रेर खानुपर्छ नि यो त, यसरी होइन नि, पक्रेर यसरी खानुपर्छ।
किन
यस्तो छ नि,
उसले चाहिँ यसरी खाने गुलियो चाहिँ म खान सक्दिनँ यत्रो पनि गुलियो। खानु त
60 मिठो, 60 मिठो।
खाँदैछ हिसाब गर्दै राख है। खानु त खाँदैछ हिसाब गर्दै राख है।
पैसा बढाइदिएको थियो झन् त तिमीलाई।
कहिले
डस्टबिन युज गर्नुपर्छ है गाइजहरू।
सोधेर कति भयो? 100 हो भने
कितना हुआ भैया?
100।
100 रुपियाँ। Thank you भैया, welcome.
अच्छा त, राम्रो थियो, राम्रो थियो, राम्रो थियो, राम्रो लाग्यो। अब गएँ, आउनुहोस्। स्कुटी त ऊ त्यहीँ त छ।
राम्रै राम्रै चाबी उसले कहाँ राख्छ कि, चाबी हरायो भने मलाई भन्छ, फोन कहाँ राख्छ, फोन हरायो भने मलाई भन्छ भनेर आफ्नै पकेटमा भेटाउँछ फेरि।
मन्दिर
दिमाग।
यता आउँछ भैया।
9 बजीसम्म।
त्योपछि घर कहाँ हो तपाईँको घर?
मेरो इस्कन मन्दिर।
ए बिहान कति बजीदेखि?
10 बजे, 10:30 बजे, 10, 10:30।
10 बजेदेखि 9 बजीदेखि 9 बजीसम्म।
हामी पूजाका टाइम अलिक ढिलो हुन्छ, 9:30 बजीसम्म।
ए त्यही भएर ल ल, धन्यवाद भैया।
5 राख्नु।
5 रुपियाँ राख्नु ल। बर्गर खोज्नु गएको थिएँ तर बर्गर चाहिँ पाइनँ हामीले। सो बर्गर खोज्दा खोज्दा टाइम पनि तपाईँको 8:45 बजिसक्यो। सो आज चाहिँ आजको लागि चाहिँ यति नै गर्नु पर्ला जस्तै लागिरहेको छ, किनभने बाटोमा जाँदा जाँदा एकजना चिन्ने दाजु पनि भेटिरहेको छु, चिन्ने दाजु र दिदी भेटिरहेको छु। सो उहाँहरूसँग पनि यसो जानुपर्ने भयो। सो आज चाहिँ मलाई लाग्दैछ कि आजको भ्लग चाहिँ मैले यतिमै एन्ड गर्नुपर्छ। So if you like the video, please don't forget to like, share and subscribe my channel. Till then, watch Sherpa Vlogs. Stay safe, stay healthy. Tada.